ठिक छ? ल, अब ठिक छ? ल, यो सेटिङहरू म चाँडै ठिक गर्छु आज भोलिमा है, किनभने 2 दिनदेखि यस्तै क्लास चलिरहेछ, के भन्नु। ल, ओके। ल चन्दनजी, म्युट खोल्नुहोस् है। चन्दन शाहजी, म्युट खोल्नु है। चन्दनजी। ल जरिनाजी, जरिना अन्सारी, म्युट खोल्नु त। म्युट खोल्नु न, म्युट म यताबाट खोलिदिएको छु है।
हजुर सर, नमस्ते सर।
नमस्ते, नमस्कार। के छ पढाइ लेखाइ कस्तो चलिरहेछ?
सर, पढाइ त 8-10 दिनदेखि बिरामी परेछु, सन्चो नभएर क्लास पनि जोइन गरेको छैन सर आजभोलि।
आजभोलि त क्लास पनि हाम्रो त्यस्तै चलिरहेछ 2-3 दिनदेखि। एक त मौसम खराब भयो, अनि यता हाम्रो चाहिँ भनौँ न जुम नै खराब भइसकेको छ क्या। यो 2-3 दिनदेखि चाहिँ हाम्रो क्लास पनि त्यस्तै चलिरहेछ है। र फेरि चाहिँ हाम्रो भोलिदेखि एकदमै कन्टिन्यू हुन्छ क्लास, अर्थात् मर्निङ र इभिनिङ दुवैमा, दुवै सिफ्टमा हुन्छ। र अर्को चाहिँ तपाईँको यो लुम्बिनी प्रदेशको अहिले बाँकी छ नि अहेब र नमीको, त्यसको पनि भोलिदेखि बुस्टर क्लास हुन्छ। र 12 मन्थ्स 0 to hero batch हाम्रो खुलेको छ, त्यो पनि भोलिदेखि कन्टिन्यू हुन्छ। र तपाईँहरूको रिटर्न पनि लगातार रूपमा चाहिँ कन्टिन्यू हुन्छ है।
सर, लुम्बिनीको के अरे उसको जीके पढाइ भइसक्यो कि हुन्छ कि कसो सर, म कन्फ्युजमा छु।
यस्तो छ, हुन त मर्निङमा पढाएको थिएँ नि, बुस्टरमा त त्यही तपाईँको पढाएको थिएँ, तर फेरि एकचोटि पढाउँछु है, किनभने बढी दिन भइहाल्छ भने बिर्सिहाल्छ विद्यार्थीहरू, त्यही भएर भोलि एकचोटि के भन्छ भने
क्लास जोइनदेखि सर जीके पढे छैन, त्यही भएर सोधेछु हुन्छ कि के हुन्छ सर, पहिले पढाइ
हुन्छ हुन्छ, पढाउँछु। ल ठिक छ है, अब साथीहरू कन्टिन्यू गर्दैछु है म। ल पुनः चाहिँ सम्पूर्ण साथीलाई स्वागत छ है। साथीहरू कहिलेकाहीँ अनलाइन क्लासमा त्यस्तै हुन्छ है, नमाइन्ड गरिदिनु होला। ल आज चाहिँ हाम्रो फर्स्ट एड हुन्छ, हाम्रो सर्जरी सकेको छ है। ल सर्जरीमा कुनै पनि टपिक बाँकी छ भने भन्नुहोस् त साथीहरू, त्यो पढाइदिन्छु। ल यो बोर्ड युज गरेर पढाउनु कि यस्तै पढाउनु भन्नु त साथी एकचोटि। बोर्ड भन्नुहुन्छ भने बोर्ड नै युज गरिदिन्छु, के भयो? ल यस्तै ठिक छ हैन, किनभने यहाँ पिडिएफ पनि हुन्छ, हामीलाई बुझ्न पनि सजिलो हुन्छ है। ल र साथीहरू यो चाहिँ एकदमै हाम्रो फर्स्ट एड एकदमै भिभिआई टपिक आएको छ, किनभने यो हामी एउटा कुनै प्रकारको हामी सर्जरी गर्ने होइन, हामी प्राथमिक उपचारक नै हो। त्यही भएर साथीहरू फर्स्ट एड हाम्रो लागि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ है। र यसमा चाहिँ जति पनि टपिक छ सबै उत्तिकै इम्पोर्टेन्ट रहेको छ। यो होइन कि यो बढी इम्पोर्टेन्ट र त्यो बढी इम्पोर्टेन्ट, अरू सब्जेक्ट जस्तो यो छैन। त्यही भएर साथीहरू यो सब्जेक्टलाई एकदमै एकदमै ध्यान दिएर पढ्नु होला है त। र जसको छुटेको छ फेरि रिपिट हुन्छ। ल सबभन्दा पहिला त हाम्रो फर्स्ट एडबाट, फर्स्ट एड भनेको के छ र फर्स्ट एडको उद्देश्य के छ हैन, प्रमुख उद्देश्यहरू के छ त्यो चाहिँ हामीले सोधिरहेको हुन्छ। ल त्यसमध्ये एकजना फर्स्ट एडको परिभाषा दिनु न है। ल म अफ गरिदिएँ। ल फर्स्ट एड भनेको के छ नेपालीमा, किनभने अहेब अनमीको साथीहरू प्रायः गरेर नेपालीमा लेख्नुहुन्छ होइन, त्यही भएर एकजना कृपया साथी म्युट खोलेर भन्नुहोस् त नेपालीमा परिभाषा।
सर, म ट्राई गरौँ सर?
अँ ल, ट्राई गर्नु न।
फर्स्ट एड भनेको कुनै पनि बिरामी वा घाइते व्यक्तिलाई अस्पताल पुर्याउनुभन्दा अगाडि घटनास्थलमै उपलब्ध स्रोत साधनको पहिचान गरेर घाइतेको जीवन रक्षा गर्नुलाई नै फर्स्ट एड भनिन्छ सर।
एकदमै। अरू कुनै साथीले यसमा थप घट गर्न सक्नुहुन्छ? अरू साथी भन्नु न, भन्नु, जति भन्नुहुन्छ त्यति नै तपाईँको प्र्याक्टिस हुन्छ है। फर्स्ट एड भनेको के छ, कसैले भन्न सक्छ? अरू साथीहरू के गरिराख्नु भएको छ ती साथीहरू?
नमस्ते सर।
नमस्ते, नमस्कार।
फर्स्ट एड भनेको फर्स्ट एड भनेको सर, बिरामी वा घाइतेको घटनास्थलमै घटना घटेपछि घटनास्थलमै उपलब्ध स्रोत साधनको प्रयोग गरी बिरामीको जीवनको रक्षा र त्यसलाई सकेसम्म चाँडो प्राथमिक उपचार केन्द्रमा पुर्याउनेको लागि गर्ने उपचारलाई नै फर्स्ट एड भनिन्छ।
श्रीरामजी। ल, उस्तै छ है। ल साथीहरू, सेम साथीले भनेको जस्तै छ। हेर्नुहोस्, प्राथमिक उपचार भनेको के छ है? प्रथम, प्राथमिक भनेको प्रथम, प्रथम बुझ्नुपर्छ। प्रथम दिने उपचार अर्थात् सर्वप्रथम फर्स्टमा दिने उपचार। त्यही भएर त फर्स्टबाट नै फर्स्ट एड आएको छ र प्रथमबाट प्राथमिक उपचार आएको छ है। अर्थात् कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई, कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला अर्थात् विशेष चिकित्सक सेवा पुर्याउनु भन्दा पहिला अथवा अगाडि घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नलाई के भनिन्छ? प्राथमिक उपचार। अर्थात् जस्तै मानौ कि तपाईँको यो बाटो छ, बाटोमा यहाँ एक्सिडेन्ट भयो, हस्पिटल यहाँ छ होइन। अब जहाँ घटना घटेको छ त्यही ठाउँमा त्यहीँको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नु। जस्तै मानौ कि त्यहीँको स्रोत र साधन भनेको के छ, जस्तै कसैको एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि ब्लिडिङ हुन्छ, ब्लिडिङ हुने बित्तिकै चाहिँ हामी के गर्छौँ त, त्यहाँ भएको कसैको लुगा हुन्छ अथवा त्यो हुन्छ नि गम्छा हामी भन्छौँ होइन, सल भन्छौँ, त्यो हुन्छ त त्यसले चाहिँ हामी के गरिदिन्छौँ, त्यसलाई बाँधेर चाहिँ राख्छौँ, किनकि त्यसको कारणले गर्दा हाम्रो ब्लिडिङ हुँदैन। त त्यही भएर भन्छ कि कुनै पनि बिरामी वा घाइते व्यक्तिलाई अस्पताल पुर्याउनुभन्दा पहिला वा विशेषज्ञ सेवा पाउनुभन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नलाई के भनिन्छ? प्राथमिक उपचार भनिन्छ। अझ तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ भने first aid is the immediate treatment given to the victim or trauma patient before arrival to expert medical help. Expert medical help पुग्नुभन्दा पहिला बिरामीलाई इमिडिएट केयर गर्नु, घटनास्थलमै इमिडिएट केयर गर्नुलाई के भन्छ भने साथीहरू त फर्स्ट एड भन्छ। First aid is the immediate treatment given to the victim or trauma patient or sudden illness before arrival to expert medical help. अर्थात् कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु सबभन्दा पहिला हाम्रो नेपालीमै एकदमै महत्त्वपूर्ण टपिक के भन्छ भने परिभाषा रहेको छ, एकदमै टप लेभलको परिभाषा छ है। कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला वा विशेषज्ञ सेवा पुर्याउनु भन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नलाई के भनिन्छ? प्राथमिक उपचार भनिन्छ है। यसको परिभाषा सोधेको छ, परिभाषा मात्र लेख्नुहोला। यदि टाइम छ भने यो फर्स्ट एड दुर्घटना स्थलमा दिन्छ, फर्स्ट एड स्थानीय स्रोत र साधनको प्रयोग गरेर दिन्छ, फर्स्ट एडमा उपचार, निदान र प्रयोगशालाको जाँच पर्दैन होइन, यो कुरा पनि लेख्न सकिन्छ। तर तपाईँले त्यहाँ त टाइम म्यानेज गर्न गाह्रो हुन्छ, त्यही भएर त परिभाषा मात्र लेख्नु होला है। ठिक छ, तपाईँले यसमा 2 मार्कको सोध्छ, 2 मार्क तपाईँले पाउनुभयो। अर्को चाहिँ यो म 10 मार्क भनेको छु, यसमा चाहिँ मेथड सहित दिएको छ, त्यही भएर 10 मार्कमा यहाँ दिएको छु है। अर्को चाहिँ प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के के हुन्छ है। ल, कसैले यसलाई नेपालीमा कन्भर्ट गरेर भन्न सक्नुहुन्छ भने यसलाई नेपालीमा भन्न सक्नुहुन्छ है। भन्नुहोस् त साथीहरू, कसैले यसलाई हेर्नु साथीहरू, म त मौका दिन्छु, तपाईँ अब कतिको कन्सियस हुनुहुन्छ है, त्यसमा भर पर्छ है। तपाईँ भन्नुहोस्, नत्र म त छँदैछु नि। ल, प्राथमिक उपचारको मुख्य उद्देश्यहरू भन्नुहोस् त एकजना। इङ्ग्लिसमा दिएको छ, नेपालीमा भन्न सक्नुहुन्छ भने भन्नुहोस् त। रिटेन क्लास भनेको छलफल जस्तै हो है। भन्नु साथीहरू, भन्नुहोस्। भएन? ल, अङ्ग्रेजी नै सजिलो छ। ठिक छ, ठिक छ। ल, अब कसैले अब नेपालीमा लेख्न सक्छ नि? ओके, ल ल, ठिक छ है। म डाइरेक्टै म नै भन्दै जान्छु है, तपाईँहरू लेख्नु होला। ल साथीहरू, मुख्यतः तपाईँको जुन चारवटा उद्देश्य छ नि, यो एकदमै महत्त्वपूर्ण रहेको छ। फर्स्ट एडको यो मुख्यतः चारवटा उद्देश्य रहेको छ। हुन त अरू धेरै हुन सक्छ, त्यो बेग्लै कुरा हो, तर मुख्य उद्देश्य भनेको चारवटा हुन्छ। एउटा त to preserve the life of victim है, अर्थात् घाइतेको जीवन रक्षा गर्नु। घाइतेको, लेख्नुहोस् न, नेपालीमा लेख्न सक्नुहुन्छ है। To preserve the life of भिक्टिमको मतलब के हुन्छ भने, ल ठिक छ, म लेखाइदिन्छु। घाइतेको जीवन रक्षा गर्नु लेख्नुहोस् साथीहरू, घाइतेको जीवन रक्षा गर्नु। ल, घाइतेको जीवन रक्षा गर्नु। ल, to preserve the life of victim, घाइतेको जीवन रक्षा गर्नु। हाम्रो मुख्य उद्देश्य त्यही हुन्छ, घाइतेको जीवन रक्षा गर्नु, होइन? ल, to preserve the life of victim, घाइतेको जीवन रक्षा गर्नु भयो। अर्को चाहिँ to prevent the worsening of condition, घाइतेको अवस्था बिग्रिन नदिनु है। घाइतेको अवस्था बिग्रनबाट बचाउनु, बिग्रनबाट बचाउनु, घाइतेको अवस्था बिग्रनबाट बचाउनु है। ल, घाइतेको जीवन रक्षा गर्नु, घाइतेको अवस्था बिग्रनबाट बचाउनु, बुझ्नुभयो नेपालीमा? To prevent the worsening of कन्डिसनको मतलब के हुन्छ? घाइतेको अवस्था बिग्रनबाट बचाउनु है। To prevent the worsening of condition, अर्थात् वर्सनिङको मतलब हुन्छ खराब, खराब अवस्थाबाट चाहिँ बचाउने है त। अर्को छ टु प्रमोट रिकभरी। 3 नम्बरमा के छ साथीहरू? टु प्रमोट रिकभरीको मतलब के हुन्छ भने निको हुनमा सहयोग गर्नु, निको हुनमा सहयोग गर्नु। लेखेको देखिराख्नु भएको छ? लेखिरहेको छु भने देखिराख्नु भएको छ? ल, निको हुनमा सहयोग गर्नु। टु प्रमोट रिकभरीको मतलब के हुन्छ साथीहरू? निको हुनमा सहयोग गर्नु, ठिक छ? ल, निको हुनमा सहयोग गर्नु। टु प्रमोट रिकभरीको मतलब निको हुनमा सहयोग गर्नु है त। ल, एकचोटि पुनः सुन्नुहोस् त। To preserve the life of victim, घाइतेको जीवन रक्षा गर्नु। To prevent the worsening of condition, घाइतेको अवस्था बिग्रनबाट बचाउनु। टु प्रमोट रिकभरी, निको हुनमा सहयोग गर्नु। अर्को चाहिँ टु प्रिभेन्ट डिसेबिलिटी है, अर्थात् to make medical care available at earliest, अर्थात् जति चाँडो सक्दो होइन, जति चाँडो सक्दो अस्पताल पुर्याउनु, पुर्याउनु। ल, अथवा डिसेबिलिटी अपाङ्गता हुनबाट बचाउनु, त्यो पनि लेख्न सकिन्छ। अपाङ्गता हुनबाट बचाउनु। त्यही अपाङ्गता हुनबाट बचाउनु, अर्थात् टु प्रिभेन्ट डिसेबिलिटीको मतलब के हुन्छ? अपाङ्गता हुनबाट बचाउनु। र अर्को चाहिँ स्ल्यास दिएर छ नि, टु मेडिकल के भन्छ, make medical care as earliest भन्छ, त्यसको मतलब के हुन्छ भने जति चाँडो सक्दो अस्पताल पुर्याउनु है। र इङ्ग्लिसमा लेख्ने साथीहरू इङ्ग्लिसमा लेख्नुहोला, र नेपालीमा लेख्ने साथीहरू नेपालीमा लेख्नुहोला, र दुवैमा पनि लेख्न सक्नुहुन्छ है त। तर एउटामा लेख्ने, दुवै लेखेर फाइदा छैन है। एउटामा लेख्नु, म दुवै फर्ममा पढाइदिएँ। तपाईँ हाम्रो नोट दुवै फर्ममा छ, यहाँ नेपाली छ, यहाँ इङ्ग्लिस छ, यहाँ इङ्ग्लिस छ, म नेपालीमा लेखाइदिएँ है। अब तपाईँ जस्तो तरिकाले पढ्नुहोस् है। ल, अर्को के छ?
हामी फर्स्ट एडको परिभाषा पढ्यो, अर्को चाहिँ एम्स पढ्यो, उद्देश्य पढ्यो है। यस्तो दिएको हुन्छ, 2 + 3 + 5 यस्तो दिएको हुन्छ। अर्थात् 2 मार्कको परिभाषा छ, 3 मार्कको चाहिँ के छ, उद्देश्य छ, अनि 5 मार्कको चाहिँ मेथड रहेको छ है। अब चाहिँ हामी 5 मार्कको मेथड हेर्छौँ है। फर्स्ट एडको मेथडलाई जम्मा दुई भागमा विभाजन गरेको छ। तपाईँ यस्तो पनि लेख्न सक्नुहुन्छ, क्लासिफिकेसन जस्तो, जस्तै मेथड लेखिदिने है, मेथड अफ फर्स्ट एड लेखिदिने माथि, अनि यस्तो गरेर दुईवटा ब्रान्च निकाल्ने, एउटा हुन्छ बिएलएस बेसिक लाइफ सपोर्ट, अर्को हुन्छ एएलएस एडभान्स लाइफ सपोर्ट है। यहाँ जुन चाहिँ तल लेखेको छ बेसिक लाइफ सपोर्ट अन्तर्गत एबिसी पर्छ है। के के पर्छ साथीहरू? एबिसी, एबिसी पर्छ, ओपेन एयरवे, ब्रेथिङ, सर्कुलेसन। र एडभान्स लाइफ सपोर्ट अन्तर्गत के पर्छ? यसमा चाहिँ हस्पिटलको उपचार हैन, हस्पिटल ट्रिटमेन्ट पर्छ, पिएचसिसीको ट्रिटमेन्ट पर्छ, प्राइमरी हस्पिटलको ट्रिटमेन्ट पर्छ, डिस्ट्रिक्ट हस्पिटलको ट्रिटमेन्ट पर्छ हैन, जस्ता कुराहरू हुन्छ है। अर्थात् यस्तो बुझ्नुपर्छ साथीहरू, सुन्नुहोस् है, बेसिक लाइफ सपोर्ट अन्तर्गत एबिसी पर्छ। हेर्नु न, ए को मतलब ओपेन एयरवे, बी को मतलब ब्रेथिङ र सी को मतलब के हुन्छ, सफिसियन्ट सर्कुलेसन गरेर तपाईलाई बुझ्नुपर्ने हुन्छ है। ओपेन एयरवे, एडुकेट ब्रेथिङ र सफिसियन्ट सर्कुलेसन गरेर हुन्छ है त। अब हामी तिनवटैको बारेमा एकदमै राम्ररी बुझ्नुपर्छ। ओपेन एयरवे कसरी गर्ने, अर्थात् मुख कसरी खोल्ने बिरामीको, अर्को चाहिँ श्वास प्रश्वास कसरी दिने, अर्को चाहिँ सर्कुलेसन कसरी प्रवाह गर्ने हैन, जस्ता कुराहरू छ। अब यसमा चाहिँ हेर्नु त साथीहरू, सबभन्दा पहिला तपाईँको ओपेन एयरवेको कुरा दिएको छ र के भन्छ, nowadays ABC change into CAB. पहिला एबिसी थियो, अहिले सिएबीमा चेन्ज भएको छ। तर चाहिँ के भन्छ भने मुख्यतः यो सिएबी चेन्ज भएको छैन, मात्र यो हार्ट डिजिजमा मात्र चेन्ज भएको छ क्या। हार्ट डिजिजको बिरामीमा, हार्ट डिजिज है, हार्ट डिजिजको बिरामीमा मात्र चेन्ज भएको छ है। सिएबी गर्छ पहिला, पहिला सर्कुलेसन दिन्छ, त्यसपछि ओपेन एयरवे गर्छ, त्यसपछि ब्रेथिङ दिन्छ। तर सबैमा दिँदैन, यो होइन कि अब तपाईँको त्यसमा पनि दिन्छ। अर्थात् मात्र हार्ट डिजिजको बिरामीमा सिएबी गर्छ, बाँकी सबैमा एबिसी नै अहिले छ है। ल, अब एयरवे ओपन गर्ने तरिका के छ, हामी नेपालीमा पनि लेखेका छौँ र अर्को चाहिँ इङ्ग्लिसमा पनि दिएको छ, तपाईँ जस्तो पनि याद गर्न सक्नुहुन्छ है। ल, बिरामीको श्वास मार्ग वा मुखमा केही बाहिर वस्तु अड्केको छ भने त्यसलाई के गर्ने, हेड टिल्ट र चिन लिफ्ट गरेर चाहिँ श्वास मार्ग खुलाउने, खुला गर्ने। If victim not breathing normally should not observe more than 10 second. यसमा के भन्छ भने यस्तो बुझ्नुहोस् है साथीहरू, राम्ररी बुझ्नुहोस् त। तपाईँले अब बुझेको कुरा चाहिँ आफै पनि लेख्न सक्नुहुन्छ। ओपेन एयरवे गर्ने तरिका एउटै छ क्या, बिरामीको घाँटीलाई माथि गर्ने र चिउडोलाई तल गरेर, त्यसलाई इङ्ग्लिसमा भन्छ head tilt and chin lift भन्छ। यहाँ दिएको छ नि, हेर्नु त, हेड टिल्ट एन्ड चिन लिफ्टको मतलब के हुन्छ भने, हेड टिल्ट एन्ड चिन लिफ्टको मतलब के हुन्छ भने घाँटीलाई माथि गर्ने र चिउडोलाई तल गर्ने। घाँटीलाई माथि गर्दाखेरि हाम्रो यो जुन श्वास नली छ नि, जुन स्ट्रेट हुन्छ क्या, स्ट्रेट भइसकेपछि घाँटीमा जति कुराहरू अड्केको हुन्छ त्यो के हुन्छ भने फ्री हुन्छ हाम्रो घाँटी होइन, जसको कारणले गर्दा हाम्रो एयरवे ओपन हुन्छ। अर्को कुरा एउटा सिम्पली कुरा बुझ्नुहोस् न ल, सिम्पली कुरा बुझ्नुहोस् त। मानौ कि तपाईँ बाटोमा गइराख्नु भएको छ होइन, कसैको एक्सिडेन्ट भयो, त्यहाँ हामीलाई प्राथमिक उपचार दिनु छ, अनि कसरी दिनुहुन्छ त? सबभन्दा पहिला के गर्ने, घटनास्थलमा पुगिसकेपछि म त डाइरेक्ट यहाँ लेखेको छु, तर त्यसमा पनि तपाईँ अरू कुरा पनि यहाँ थप्न सक्नुहुन्छ कि एयरवे भन्दा नि पहिला, जस्तै हामी सबभन्दा पहिला थ्योरीमा हामी पढिसकेका छौँ र अहिले रिटेनमा अलिकति यसमा चाहिँ नोटमा दिएको कुरा मात्र पढ्यो, त्यसलाई अब तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ। जस्तै हेर्नु त साथीहरू, सबभन्दा पहिला यस्तो यहाँबाट सुरुवात गर्ने। ल, तपाईँलाई मेथड सोध्छ भने सबभन्दा पहिला, ल सबभन्दा पहिला के गर्ने, घाइते वा बिरामी व्यक्तिलाई सुरक्षित ठाउँमा राख्ने। सबभन्दा पहिले 1 नम्बर पोइन्टमा लेख्ने, घाइते वा बिरामी व्यक्तिलाई के गर्ने, सुरक्षित ठाउँमा राख्ने, अर्थात् बाटोमा एक्सिडेन्ट भएको छ भने त्योभन्दा साइडमा राख्ने। त्यसपछि कल फर हेल्प भन्छ के, सहायताको लागि अरू के भन्छ सहयोगीलाई बोलाउने, सहायताको लागि के गर्ने, अरू सहयोगीलाई बोलाउने।
बिरामीको घाँटीमा केही अड्केको छ, घाँटी कसिएको छ भने त्यसलाई खुला गर्ने है। प्राइभेसी मेन्टेन गरेर तपाईँको यदि त्यो अवस्था अनुसार के भन्छ भने के भन्छ लुगाहरू त्यस्तो कसिएको छ भने फुकाल्ने। त्यसपछि के गर्ने? First responsibility of the first aider to check the responsiveness भन्छ होइन। त्यसपछि सबै कुरा तपाईँले सुरक्षित ठाउँमा राख्नुभयो, बिरामीको घाँटीमा केही अड्किएको छ, बाँधेको छ अथवा के भन्छ भने कसिएको छ भने त्यो खोल्ने होइन। त्यसपछि के गर्ने? बिरामी होसमा छ वा छैन भन्ने कुरा जाँच गर्नुपर्छ है। जस्तै टु चेक the responsiveness, मानौ कि अब बिरामी होसैमा छ अनि तपाईँ श्वास प्रश्वास दिनुभयो, के भन्छ भने ओपेन एयरवे गरिराख्नु भएको छ, त्यो त भएन नि होइन। के गर्ने? सबभन्दा पहिला बिरामीको रिस्पोन्सिभनेस हेर्ने। बिरामी जब एक्सिडेन्ट हुन्छ भने बेहोसमा प्राय गरेर जान्छ होइन, अथवा होसैमा हुन्छ, सामान्य चोटपटक छ भने त सबभन्दा पहिला हामी रिस्पोन्सिभनेस चेक गर्छौँ। त्यसपछि अब हामी मेथडमा जान्छौँ के बल्ल। रिस्पोन्सिभनेस चेक गरिसके बिरामी होसमा छ भने ब्लिडिङ कन्ट्रोल गर्ने अनि हस्पिटल पठाइदिने। यदि होसमा छैन त्यसपछि हामी के गर्ने? ओपेन एयरवे गर्ने, बिरामीको एयरवे ओपेन गर्ने। त्यो एयरवे ओपेन गर्ने तरिकामा भनिदिएको छ है। एयरवे कसरी ओपेन गर्ने साथीहरू? त head tilt and chin lift गर्ने। अर्थात् सुन्नु होला है, सुनेर पनि यहाँबाट एकदमै धेरै कुरा, नत्र हाम्रो नोटमा त सबै लेखेकै छ है। पहिला सुन्ने, स्टेप बाई स्टेप सुन्नेको कुरा चाहिँ त्यहाँ तपाईँ सेम टु सेम उतार्न सक्नुहुन्छ है। त्यही भएर रिटेन भनेको त्यस्तै हो। त्यसपछि के गर्ने? हामीले ओपेन एयरवे गर्ने तरिका के छ भने साथीहरू, सबभन्दा पहिला हेड टिल्ट र चिन लिफ्ट गरेर माउथ ओपेन गर्ने र बिरामीले नर्मली सास लिइरहेको छ कि छैन भन्ने कुरा 10 सेकेन्डभित्रमा चाहिँ अब्जर्भेसन गरिसक्नुपर्छ, यहाँ लेखेको छ है। अर्थात् if the victim is breathing के भन्छ normally should not observe for more than 10 second। अर्थात् बिरामीले नर्मली सास लिइरहेको छ कि छैन भन्ने कुरा तपाईँले 10 सेकेन्डभित्रमा एकदमै कन्फर्म गरिसक्नुपर्छ। यदि सास लिइरहेको छैन भने तुरुन्त त्यसलाई कृत्रिम श्वास प्रश्वास दिनुपर्छ। अब मानौ कि बिरामीले, अब तपाईँले एयरवे ओपेन गर्नुभयो, अब बिरामीले सास लिन थाल्यो होइन, त्यसपछि ब्रेथिङ दिन जरुरी छ? छैन। त्यसपछि के गर्ने? ब्रेथिङ लिइरहेको छैन भने नर्मली हामी हस्पिटल पठाइदिने, ब्लिडिङ कन्ट्रोल गर्ने, जे जस्तो त्यहाँको उपचार छ भने त्यो गर्ने, प्राथमिक उपचार, अनि हामी के गरिदिने साथीहरू? हस्पिटल पठाइदिने। यदि बिरामीले नर्मली सास प्रश्वास लिइरहेको छैन होइन, त्यसपछि हामी के गर्ने? एयरवे ओपन गर्नुभयो, घाँटीमा केही अड्केको थियो हटाइदिनु भयो, कसिएको थियो खोलिदिनु भयो, घाँटी पनि माथि गर्नुभयो, चिडो पनि तल गरेर एयरवे ओपन गरिदिनु भयो, तर पनि सास लिइरहेको छैन भने के गर्ने? अब बिरामीलाई आर्टिफिसियल रिस्पिरेसन दिने। हेर्नु त, आर्टिफिसियल रिस्पिरेसन भनेको मतलब के? माउथ टु माउथ रिस्पिरेसन दिने। बिरामीको मुखमा मुख हालेर के भन्छ 1 मिनटमा 12 देखि 16 पटक रिस्पाइरेसन दिनुपर्छ है। पहिला म भनिदिन्छु, त्यसपछि नोटतिर जाने। यदि एडल्ट छ भने 5 सेकेन्डमा एक पटक, चाइल्ड छ भने 3 सेकेन्डमा एक पटक गरेर 12 देखि 16 पटक 1 मिनटमा एडल्टमा अनि 20 पटक चाहिँ चाइल्डमा चाहिँ दिनुपर्छ है श्वास प्रश्वास, त्यो कुरा छ। यदि मानेको तपाईँले श्वास प्रश्वास पनि दिनुभयो, माउथ टु माउथ रिस्पिरेसन होइन, तर पनि बिरामीले सास लिन सक्दैन होइन, तर पनि बिरामीले सास लिन सक्दैन भने ल अब तर पनि बिरामीले सास प्रश्वास लिइरहेको छैन भने साथीहरू के गर्ने हामी? त्यसपछि सफिसियन्ट सर्कुलेसन दिनुपर्छ, अर्थात् बिरामीलाई चेस्ट कम्प्रेसनको आवश्यकता छ भन्ने कुरा बुझ्नुपर्छ है। ठिक छ, चेस्ट कम्प्रेसन दिने। चेस्ट कम्प्रेसन पनि प्रत्येक एज ग्रुपमा 100 टाइम्स दिनुपर्छ, अर्थात् 1 मिनटमा चाहिँ 100 पटक दिनुपर्छ एभ्री एज ग्रुपमा। त्यही कुरा लेखेको छ है, जस्ट म तपाईँले भने। अब त्यही कुरा भनेको छ ओपेन एयरमा हेर्नु त साथीहरू, बिरामी श्वास प्रश्वास वा के भन्छ श्वास मार्गमा मुखमा केही बाहिर वस्तुहरू अड्केको छ भने त्यसलाई हेड टिल्ट र चिन लिफ्ट गरेर चाहिँ के गर्ने, श्वास मार्ग चाहिँ खुला गर्ने होइन। त्यसपछि if victim not के भन्छ if victim is not breathing not should not observe more than 10 second भन्छ, अर्थात् बिरामीले नर्मली सास प्रश्वास लिइरहेको छ कि छैन भन्ने कुरा 10 सेकेन्डभित्रमा अब्जर्भेसन गरिसक्नुपर्छ। अर्को कुरा के भन्छ, यदि सास प्रश्वास लिइरहेको छैन भने हामी त्यसपछि के गर्ने, एडुकेट ब्रेथिङ दिने, एडुकेट ब्रेथिङ दिने, अर्थात् बिरामीलाई श्वास प्रश्वास दिने, त्यही कुरा भनेको छ। यदि बिरामीले श्वास प्रश्वास प्रक्रिया नगरेमा त्यति बेला कृत्रिम श्वास प्रश्वास अर्थात् किस अफ लाइफ अर्थात् माउथ टु माउथ रिस्पिरेसन त्यसलाई भनिन्छ। किस अफ लाइफलाई के भन्छ? माउथ टु माउथ रिस्पिरेसनलाई किस अफ लाइफ पनि भनिन्छ र त्यसलाई दिनुपर्छ। एडल्टमा चाहिँ 12देखि 16 पटक अर्थात् 1:5 को अनुपातमा दिनुपर्छ, 5 सेकेन्डमा एक पटक भन्छ। अनि चाइल्डमा 20 प्रति मिनट भन्छ, अर्थात् 3 सेकेन्डमा एक पटक चाहिँ चाइल्डलाई दिनुपर्छ है श्वास प्रश्वास। अब तर पनि बिरामीले सास लिएन है, तर पनि बिरामीले सास लिएन भने के गर्नुपर्छ साथीहरू? सफिसियन्ट सर्कुलेसन दिनुपर्छ। अर्थात् बिरामीले के गर्नुपर्छ? बिरामी यदि मुटुको राम्रोसँग चलेन वा श्वास प्रश्वास पनि राम्रोसँग गरेन भने चेस्ट कम्प्रेसन वा कार्डियाक मसाज गर्ने है 100 पर मिनट, अर्थात् CPR can observe not more than 3 second भन्छ। अर्थात् यसको मतलब के भयो साथीहरू? यहाँ यस्तो बुझ्ने के, जस्तै मानौ कि तपाईँले श्वास प्रश्वास पनि दिनुभयो, एयरवे पनि ओपन गर्नुभयो, तर पनि श्वास प्रश्वास लिएन होइन, तब के गर्ने हामी होइन? तब हामी श्वास प्रश्वास पनि दिने र चेस्ट कम्प्रेसन, त्यही भएर त सिपिआर भन्छ, कार्डियो पल्मोनरी, कार्डियोको मतलब हर्ट, पल्मोनरीको मतलब लङ्स, रिससिटेसनको मतलब के गर्ने? रिससिटेट गर्ने, फेरि रि गर्ने, पुनः ल्याउने है, दुवै कुरा ल्याउने यसमा। त्यही भएर के भन्छ भने बिरामीलाई श्वास प्रश्वास पनि दिनुपर्छ र चेस्ट कम्प्रेसन पनि गर्नुपर्छ। यसमा जुन पनि एज ग्रुप होस्, प्रत्येक एज ग्रुपमा चाहिँ 100 पटक प्रति मिनट अर्थात् एक मिनटमा 100 पटक सिपिआर दिनुपर्छ। र सिपिआर दिनुपर्छ कि पर्दैन ब्रेथिङ पछि 5 सेकेन्ड भित्रैमै चाहिँ डिसाइड गरिसक्नुपर्छ। जस्तै मानौ कि अब श्वास प्रश्वास खुला गरिसकेपछि ब्रेथिङ दिनुपर्छ कि दिनु पर्दैन भन्ने कुरा चाहिँ 10 सेकेन्डभित्रमा, ब्रेथिङ पछि सिपिआर दिनुपर्छ कि पर्दैन कुरा भने चाहिँ 5 सेकेन्डभित्रमा चाहिँ अब्जर्भेसन गरिसक्नुपर्छ है। त्यही कुरा भनेको छ त्यहाँ, यो बुझ्नुभयो। अर्को कुरा यहाँ त्यही दिएको छ, एडल्टमा सिपिआर दिँदाखेरि पाल्मको प्रयोग गर्नुपर्छ भने बच्चामा थमको प्रयोग गर्नुपर्छ। एडल्टमा के को प्रयोग गर्नुपर्छ साथीहरू? पाल्मको, र बच्चामा चाहिँ थमको प्रयोग, दुवै बुढी औँलाको सहायताले चाहिँ जिफिस्टर्नम भन्दा 3 देखि 4 सेन्टिमिटर माथि 90 डिग्रीको एङ्गलमा चाहिँ होइन, एडल्टमा 3 देखि 4 सेन्टिमिटर 2 इन्च, चाइल्डमा 2 देखि 3 सेन्टिमिटर 1.5 इन्च डिपसम्म चाहिँ थिच्नुपर्ने हुन्छ है, हर्टलाई टच हुने गरी थिच्नुपर्छ। त त्यही कुरा भन्छ, त्यसैलाई त हामी भन्छौँ कार्डियाक मसाज, सिपिआर भन्छौँ। अर्को चाहिँ सिपिआरको यहाँ रेसियो दिएको छ नयाँवाला लागु, यो पुरानोवाला चाहिँ नलेख्दा पनि अब भयो होइन। पुरानोवालामा के गर्नु होला साथीहरू, यसमा यो यसको मतलब धेरैजना साथीहरूले बुझिरहेको छैन क्या। यदि तपाईँ एकजना व्यक्ति दिनेवाला छ त्यहाँ, मानौ कि अब सिपिआर एकजना व्यक्ति दिनेवाला छ त्यहाँ भने 30 to 2 भन्छ, अर्थात् 30 पटक सिपिआर दिनुहुन्छ भने त्यो बिचमा 2 पटक रिस्पिरेसन दिनुपर्छ। अर्थात् एकजना व्यक्ति छ, जस्तै मानौ कि म मात्र सिपिआर दिनेवाला व्यक्ति छु भने 30 पटक सिपिआर दिन्छु भने 2 पटक त्यो बिचमा रिस्पिरेसन दिन्छु। अझ दुईजना व्यक्ति छ त सहयोग त भइहाल्यो नि, 15 पटकमा 2 पटक दिनुपर्छ श्वास प्रश्वास, 15 पटक चेस्ट कम्प्रेसन गर्ने अनि त्यसको बिचमा 2 पटक श्वास प्रश्वास गर्ने है। त त्यही कुरा पहिला के थियो 15:2 र 5:1 थियो। अहिले के भएको छ नयाँमा, एकजना व्यक्ति छ भने 30 to 2, दुईजना व्यक्ति छ भने 15:2 चाहिँ दिइरहेको छ है त। त तपाईँले यस्तो चाहिँ लेख्न सक्नुहुन्छ है त साथीहरू। ल अर्को क्वेसन छ हाम्रो यो shock same to same question चाहिँ आजको यो क्वेसन होइन। होइन होइन, दुवैमा दिनु पर्दैन, एउटामा मात्र दिनुपर्छ, दुवैमा दिनु पर्दैन। अनि यो सेम टु सेम क्वेसन यो पालि सोधेको थियो, कसलाई सोधेको थियो, कहाँ भर्खर कसको इक्जाम भएको थियो, त्यो सेम टु सेम क्वेसन सोधेको थियो है। सक भनेको के छ, सकको टाइप के छ र साइन सिम्टम सोधेको थियो है, म्यानेजमेन्ट चाहिँ सोधेको थिएन। होइन, यो दुवै त्यस्तै हुन्छ है।
ल, सुजित सरसँग म एकचोटि कुरा गर्छु है। ल, अब हेर्नु त साथीहरू, यसमा के भन्दैछ। अब सक भनेको के छ है? सक भनेको के छ है? सबैभन्दा इजी परिभाषा यसको छ, तर धेरै लामो लागिरहेको छ साथीहरूलाई, होइन? ल, कसैले भन्न सक्छ भने भनौँ त सकको परिभाषा। ल, सक भनेको के छ भन्नुहोस् त एकजना साथी। ल, सक भनेको के छ? म्युट खोल्दै भन्नु न है, कुराकानी पनि गर्नु है साथीहरू, ट्राई गर्नुहोस् न, ट्राई कम्तीमा। हेलो, कति डर लाग्छ है साथीहरूलाई, कति डर लाग्छ, भन्नु न, भन्नु है। ल, ओके।
ट्राई गरौँ।
हेलो, नमस्ते सर।
नमस्ते, गर्नु
सर, म
ल ल, भन्नुहोस् त तपाईँ नै।
कुनै कारणवश शरीरको रक्तचाप घट्न गई भाइटल अर्ग्यानहरूमा ब्लड सप्लाई नभई O2 को मात्रा घट्न गई बेहोस हुन या कोमा भएको अवस्थालाई नै सक भनिन्छ।
अरू साथीहरू थप गर त्यसमा।
हेलो।
हजुर हजुर।
सर, म भन्छु।
ओके।
मेरो त आवाजै सुनिरहेको छु।
सुनिरहेको छु, भन्नु न।
सक भनेको यो एउटा सिन्ड्रोम हो जसमा हाम्रो भाइटल अर्ग्यानमा अक्सिजनको मात्रा कम भई देखा पर्ने अवस्थालाई नै सक भनिन्छ। भाइटल अर्ग्यान भनेको हार्ट, किडनी, लिभरहरूमा अक्सिजनको मात्रा कम भई देखा पर्ने अवस्था।
ल, ठिक छ। अरू कुनै साथीहरू? ल, छिटो गर्नु है, छिटो। ल, ओके। ल साथीहरू, सकमा दुई तिनवटा कुरा म जहिले पनि भनिरहेको हुन्छ है, त्यो कुरा याद गर्ने अनि त्यसको परिभाषा बनाउने के लेख्ने बेलामा। ल, एउटा त सबभन्दा पहिला shock is a syndrome. Shock is a syndrome which is leading to severe hypotension. Severe hypotension. Which is leading to severe hypotension to decrease blood supply to the vital organ. Hey, decrease blood supply to the vital organ. Vital organ which causes decreased tissue perfusion. Perfusion. यो म यसमा बढी कुरा भनेको छैन, चारवटा पोइन्ट लेखेको छु। सक एक प्रकारको सिन्ड्रोम हो जसमा चाहिँ मानव शरीरमा अत्यधिक मात्रामा रक्तचाप कम भई शरीरको प्रमुख अङ्गसम्म, प्रमुख अङ्ग भनेको के भाइटल अर्गनसम्म ब्लड सप्लाई कम हुन्छ अनि जसको कारणले गर्दा टिस्युको कार्यक्षमतामा ह्रास आउँछ, त्यसलाई नै के भन्छ भने सक भनिन्छ। सक एक प्रकारको सिन्ड्रोम हो जसमा चाहिँ मानव शरीरमा अत्यधिक मात्रामा रक्तचाप कम भई भाइटल अर्गनसम्म रगतको सप्लाई कम भएर टिस्युको कार्यक्षमतामा ह्रास आउनुलाई के भनिन्छ? सक भनिन्छ। कति सजिलो परिभाषा छ, लेख्नुहोस् त साथीहरू। सिन्ड्रोम लेख्नुहोस्, सिभियर हाइपोटेन्सन लेख्नु, decrease blood supply to the vital organ लेख्नु अनि डिक्रिज टिस्यु पर्फ्युजन लेख्नु। यो चारवटा पोइन्ट लेख्नु अनि त्यसैमा परिभाषा जोडिदिने। सक एक प्रकारको सिन्ड्रोम हो जसमा चाहिँ मानव शरीरकोमा अत्यधिक मात्रामा रक्तचाप कम भई भाइटल अर्गन अथवा प्रमुख अङ्गसम्म ब्लड सप्लाईको कम भएर टिस्युको कार्यक्षमतामा ह्रास आउने अवस्थालाई के भन्छ? सक भन्छ। त्यही कुरा छ। सक एक प्रकारको सिन्ड्रोम हो जसमा चाहिँ मानव शरीरमा अत्यधिक मात्रामा रक्तचाप कम भई भाइटल अर्गन जस्तै किडनी, हार्ट, ब्रेन, लिभर हैन हरूमा ओटुको सप्लाई कम भएर एक प्रकारको अवस्था सिर्जना हुन्छ, त्यसलाई नै के भन्छ? सक भन्छ। साथीहरू, shock is a syndrome which is leading to severe hypotension. इङ्ग्लिसमा लेख्नुहुन्छ भने यस्तो लेख्न सकिन्छ, Shock is a syndrome. हेर्नु त साथीहरू, Shock is a syndrome, shock is a syndrome which is leading to severe hypotension, हैन, which is leading to severe hypotension to decrease blood supply, to decrease blood supply to the especially vital organ that causes decreased tissue perfusion, tissue perfusion. हेर्नु साथीहरू, के मैले लेखेको छु? Shock is a syndrome which is leading to severe hypotension, which is leading to severe hypotension to decrease blood supply to the especially vital organ. तपाईँले भाइटल अर्गन पछि like heart, kidney, brain, lungs, intestine पनि लेख्न सक्नुहुन्छ। Which causes decrease tissue perfusion is called shock. Shock एक प्रकारको सिन्ड्रोम हो जसमा चाहिँ मानव शरीरमा अत्यधिक मात्रामा रक्तचाप कम भई हैन, प्रमुख अङ्गसम्म चाहिँ रगतको सप्लाई कम भएर टिस्युको कार्यक्षमतामा ह्रास आउने अवस्थालाई के भन्छ? सक भनिन्छ। सक कति प्रकारको हुन्छ त? सक 5 प्रकारको हुन्छ है। Types of shock given below. Shock 5 प्रकारको हुन्छ: hypovolemic shock, cardiogenic shock, neurogenic shock, anaphylactic shock र सेप्टिक सक गरेर 5 प्रकारको सक हुन्छ। चान्स फर्मुलाबाट तपाईँ याद गर्न सक्नुहुन्छ हैन, पढाएको छु, CHANS chance हैन, Cardiogenic shock, hypovolemic shock, anaphylactic shock, neurogenic shock, septic shock हैन, CHANS chance है, चान्सबाट तपाईँले याद गर्न सक्नुहुन्छ। अब फेरि अब यहाँ सोध्न सक्नु नि तपाईँ अर्को अर्को नाम लेख्ने कि नलेख्ने? साथीहरू नलेख्ने, किनभने तपाईँको टाइम वेस्ट हुन्छ है। टाइम तपाईँले जति सोधेको त्यति त लेखिसक्नु भयो, त अरू के लेख्ने हैन? टाइम त म्यानेज गर्न त्यहाँ गाह्रो भइरहेको हुन्छ, अरू अरू के लेख्ने? अनावश्यक कुरा लेख्ने नै होइन है, जे सोधेको छ त्यति मात्र लेख्ने, अरू अरू नाम नलेख्ने। यति 5 प्रकारको सक लेख्दा भयो। अर्को चाहिँ साइन अफ सक हामीलाई थाहै छ हैन, कोल्ड एन्ड क्ल्यामी स्किन हैन, हाइपोटेन्सन हुन्छ, फास्ट एन्ड विक पल्स हुन्छ, ट्याकिकार्डिया हुन्छ, डिक्रिज युरिन आउटपुट, अर्को चाहिँ स्वेटिङ हुन्छ हैन, स्वेटिङ हुन्छ हैन, ट्याकिकार्डिया त भइहाल्यो हैन, ट्याकिकार्डिया हुन्छ हैन। अरू के के हुन्छ? यति चाहिँ मुख्य कुरा हो है त। साइन अफ सकमा के हुन्छ? Cold and clammy skin, hypotension, fast and weak pulse, tachycardia, decrease urine output हैन, जस्ता साइन सिम्टम चाहिँ देखा पर्छ हाइपो के भन्छ भने सकमा। अर्को चाहिँ यहाँ सक भनेको के छ, सक कति प्रकारको हुन्छ बुझ्नुभयो, साइन सिम्टम बुझ्नुभयो। यसको म्यानेजमेन्ट अफ हाइपोभोलोमिक सक भनेको छ के। हाइपोभोलोमिक सकको म्यानेजमेन्ट बारम्बार सोधिरहेको हुन्छ रिटेनमा है। सबभन्दा पहिला त बिरामीलाई हस्पिटलाइजेसन गर्ने, त्यसपछि टेकिङ भाइटल साइन अर्थात् TPR BP लिने, बिरामीको टेम्परेचर, पल्स, रिस्पिरेसन र ब्लड प्रेसर लिने, TPR BP लिने। त्यसपछि take a patient in supine position with के भन्छ भने इलिभेटेड लेग। हामीलाई थाहा छ कि हाइपोभोलोमिक सकको बिरामीलाई हामी सुपाइन पोजिसनमा राख्ने अनि के गर्ने, हेड लो पोजिसन अनि लेग चाहिँ अप हैन, अर्थात् खुट्टालाई माथि उचाल्ने, टाउकोलाई तल गर्ने हैन, सुपाइन पोजिसनमा राखेर खुट्टालाई माथि उचाल्ने है, त्यही भन्छ taking patient in supine position with leg elevated भन्छ। अर्को यसको चोइस अफ ड्रग के हुन्छ, रिङ्गर ल्याक्टेट हुन्छ हैन, त्यो रिङ्गर ल्याक्टेट दिने बिरामीलाई। अर्को चाहिँ यसको सिम्टोमेटिक उपचार गर्ने हुन्छ है, सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपर्छ। ल अर्को छ ब्लड लस भएको छ, जस्तै अब ब्लिडिङ कुनै कुनै बेला यो जरुरी छैन नि। हाइपोभोलेमिक सकको कारण के हुन्छ? Severe bleeding, severe burn, severe हैन के भन्छ भने डायरिया, जे कारणले गर्दा पनि हुन सक्छ। त त्यो चाहिँ एक ट्रिटमेन्ट एकोर्डिङ टु कज के, ट्रिटमेन्ट एकोर्डिङ टु कज अर्थात् ट्रिटमेन्ट एकोर्डिङ टु कज भन्छ के, कारण अनुसारको ट्रिटमेन्ट। अब ब्लिडिङ छ भने ब्लिडिङ कन्ट्रोल गर्ने होइन, डायरिया छ भने डायरियाको थप्न सकिन्छ नि मजाले साथीहरू। लेख्ने तरिका सिक्नु है, लेख्ने तरिका सिक्नु। If bleeding छ भने ब्लिडिङ कन्ट्रोल गर्ने। अरू के के कारणले गर्दा चाहिँ हाइपोभोलेमिक सक हुन्छ? If diarrhoea छ भने डायरियाको ट्रिटमेन्ट गर्ने, अर्को भोमिटिङ छ भने भोमिटिङको ट्रिटमेन्ट गर्ने, बर्न छ भने बर्नको ट्रिटमेन्ट गर्ने होइन, आरएल त दिने नै, प्लसमा बर्नको ट्रिटमेन्ट गर्ने जस्ता चाहिँ यसमा उपचारहरू रहेको छ है। हाइपोभोलेमिक सकको उपचार तपाईँले हेर्नुभयो है त। अर्को छ, अर्को क्वेसन के छ साथीहरू, what is poisoning, what are the causes and describe the management of poisoning case। यो भिभिआई क्वेसन छ है। ट्रिटमेन्ट अन्डरलाइङ कज, कारण अनुसारको ट्रिटमेन्ट गर्ने, ट्रिटमेन्ट एकोर्डिङ टु कज अथवा ट्रिटमेन्ट अन्डरलाइङ कज होइन, कारण अनुसारको ट्रिटमेन्ट गर्ने, एकदम क्लियर छ होइन। ल पोइजनिङ भनेको के छ? पोइजनको कारणहरू सोधिरहेको हुन्छ बारम्बार र पोइजनको फर्स्ट एड म्यानेजमेन्ट पनि सोधिरहेको हुन्छ है, किनभने एकदमै इम्पोर्टेन्ट रहेको छ। ल पोइजनिङ भनेको के छ? यस्तो प्रक्रिया हो जसले हाम्रो शरीरलाई हार्मफुल इफेक्ट अथवा नकारात्मक असर देखाउँछ होइन, त्यो प्रक्रियालाई हामी के भन्छौँ साथीहरू? पोइजनिङ भन्छौँ। ल पोइजनिङ गरेर आएको बिरामीलाई ग्यास्ट्रिक लभाज 4 देखि 6 घन्टाभित्रमा गरिसक्नुपर्छ, त्यो त हामीलाई थाहा छ होइन। यसको कारण तिनवटा, एक्सिडेन्टल, होमिसाइडल र सुसाइडल गरेर तिनवटा कारण हुन्छ। एक्सिडेन्टल भनेको अन्जानमा नजानिकन पोइजन गर्नुलाई के भन्छ? एक्सिडेन्टल पोइजन, अन्जानमा नजानिकन। यो बच्चामा कमन हुन्छ होइन, मोस्ट कमन इन चाइल्ड भन्छ। नजानिकन पोइजन लिनु मोस्ट कमन इन चिल्ड्रेन, बच्चामा कमन हुन्छ एक्सिडेन्टल पोइजन। र most common accidental poison in Nepal kerosene poison। सबभन्दा बढी एक्सिडेन्टल पोइजनमा कुन हुन्छ बच्चामा? केरोसिन, केरोसिन पोइजन, ठिक छ। केरोसिन पोइजन अथवा पेट्रोलियम प्रोडक्ट पोइजनिङ चाहिँ बच्चामा कमन हुन्छ, त्यही गरिरहेको हुन्छ होइन। अर्को एक्सिडेन्टल भयो, अर्को चाहिँ होमिसाइडल, सरी सुसाइडल। सुसाइडल भनेको के? यसलाई सेल्फ पोइजनिङ पनि भनिन्छ। It is also called self। किन? आफ्नो ज्यान आफै जानी जानी चाहिँ लिने उद्देश्यले चाहिँ त्यो सुसाइड गर्छ, त्यसलाई के भन्छ? सुसाइडल कज। जानी जानी आफ्नो ज्यान आफै मार्ने उद्देश्यले पोइजन लिनु हो कि होइन? आफ्नो ज्यान आफै मार्ने उद्देश्यले पोइजन लिन्छ। यसलाई थाहा हुन्छ कि म यो लिँदाखेरि मर्छु, तर पनि पोइजन लिन्छ, जानी जानी आफ्नो ज्यान आफै मार्ने। त यसमा के थियो? एक्सिडेन्टलमा थाहा थिएन, अन्जानमा पोइजन लिएको छ है, ब्रेकअप भएपछि पनि लिन्छ होइन, जे कारणले गर्दा होस्। अर्को चाहिँ सुसाइडल प्राय गरेर एडल्ट मेलमा हुन्छ क्या, एडल्टमा कमन हुन्छ, त्यो पनि 20 देखि 30 वर्षमा, किनभने हाम्रो उमेर भनेकै त्यही छ मेन होइन, 20 देखि 30 वर्षमा चाहिँ प्राय गरेर टेन्सन तनाव हुन्छ, त्यही भएर है त। त हाम्रो एक्सिडेन्टल भयो र अर्को चाहिँ सुसाइडल। एक्सिडेन्टल भयो के? नजानिकन अन्जानमा पोइजन लिनु, कमन चिल्ड्रेनमा हुन्छ। सबभन्दा एक्सिडेन्टल कमन पोइजन कुन हुन्छ त? केरोसिन हुन्छ, त्यो कुरा पनि बुझ्नुभयो। सुसाइडल भनेको के? यसलाई सेल्फ पोइजनिङ पनि भन्छ। जानी जानी होइन, आफ्नो ज्यान आफै मार्ने उद्देश्यले पोइजन लिन्छ। यो एडल्टमा कमन हुन्छ, 20 देखि 30 वर्षमा चाहिँ कमन हुन्छ है। अर्को छ होमिसाइडल, अरूको ज्यान मार्ने उद्देश्यले चाहिँ अरूलाई पोइजन दिने अवस्थालाई के भन्छ भने होमिसाइडल पोइजन भन्छ है। ठिक छ, होमिसाइडल भनेको बुझ्नुभयो, सुसाइडल भनेको बुझ्नुभयो, एक्सिडेन्टल भनेको बुझ्नुभयो। यो चाहिँ पोइजनको कारण भयो। अर्को पोइजनको चाहिँ म्यानेजमेन्ट यहाँ दिएको छ है। सबभन्दा पहिला प्राथमिक उपचार दिएको छ, first aid management of poison case। त एउटै कुरा गर्ने, सबभन्दा पहिला हामी के गर्ने? यो भनेको चाहिँ मेडिको लिगल केस छ, मेडिको लिगल केस छ, त्यही भएर it is a medico legal case to first call the police है। यो मेडिको लिगल केस छ, त्यही भएर बिरामी के गर्ने हामी सबभन्दा पहिला पुलिसलाई जानकारी गराउने है, कल the police, बिरामीलाई जानकारी गराउनु पर्छ। ल, call the police, it is medico legal केसमा अरू के के पर्छ भन्नु त साथीहरू? मेडिको लिगल केस भनेको के छ? यस्तो केस जसलाई हामी उपचार गर्नुभन्दा पहिला प्रहरीलाई जानकारी गराउनु पर्छ। जस्तै एउटा त आरटिए भयो, रोड ट्राफिक एक्सिडेन्ट, पोइजनिङ भयो, अर्को चाहिँ ड्राउनिङ भयो, ह्याङ्गिङ भयो, ह्याङ्गिङ भयो, अर्को फिजिकल एसल्ट भयो, ल रेप केसहरू छ, फिजिकल एसल्टहरू छ हैन, त्यसमा पनि प्रहरीलाई जानकारी गराउनु पर्छ है। यो चाहिँ सबै के छ साथीहरू? मेडिको लिगल केस छ है। यो सबैले के भन्छ? मेडिको लिगल केस भन्छ। यो केसलाई डिल गर्नुभन्दा पहिला प्रहरीलाई जानकारी गराउनु पर्छ। आरटिए, पोइजनिङ, ड्राउनिङ, ह्याङ्गिङ। ह्याङ्गिङको मतलब के हुन्छ? झुन्डिन्छ नि, सुसाइड गर्छ कतिजनाले हैन, त्यस्तो अवस्था। अर्को भनेको फिजिकल एसल्ट हैन, झै झगडाहरू भयो, रेपहरू भयो हैन, फिजिकली रूपमा चाहिँ त्यो हुन्छ है। त त्यही कुरा भनेको छ फर्स्ट एड म्यानेजमेन्टमा सबभन्दा पहिला प्रहरीलाई जानकारी गराउने, त्यसपछि बिरामीलाई हस्पिटलमा भर्ना गर्ने, भाइटल साइन लिने, अर्को चाहिँ कुन रुटबाट पोइजन लिएको छ त्यो सोध्ने, रुट अफ पोइजन हैन। ओरलबाट लिएको छ भने ग्यास्ट्रिक लभाज गराउने, अब इन्जेक्टेबल लिएको छ भने के गर्ने, डाइरेक्टै एन्टिडोट दिनुपर्छ हैन, त्यो कुराहरू छ। अर्को चाहिँ give antidote according to poison case हैन, अनि हामी के गरिदिने, रेफर गरिदिने है, रेफर गरिदिन्छौँ। अर्थात् फर्स्ट एडमा दुई तिनवटा कुरा मात्र याद गर्ने। सबभन्दा पहिला बिरामीलाई यदि पोइजन लिएर आएको छ, प्राथमिक उपचार कसरी गर्ने तपाईँलाई सोधिन्छ भने एउटै दुई तिन लाइन। सबभन्दा पहिला पहिल्यै जानकारी गराउने, भाइटल साइन लिने, आइभी लाइन यहाँ छुटेको छ है, आइभी लाइन ओपन गर्ने, आइभी लाइन ओपन गर्ने। अर्को चाहिँ ग्यास्ट्रिक लभाज गर्ने, दिएको छ ग्यास्ट्रिक लभाज, ग्यास्ट्रिक लभाज गर्ने। अनि चाहिँ बिरामीलाई हामी के गरिदिने, सिम्टोमेटिक उपचार गर्ने। अब पेट दुखिरहेको छ भने पेट दुखाइको दर त्यो दिन औषधि, टाउको दुखे टाउको दुखाइ, जे छ सिम्टम अनुसार ट्रिटमेन्ट गर्ने। अनि लास्टमा रेफर लेख्न नभुल्नु होला है। रेफर तपाईँले भुल्नुभयो भने तपाईँले एउटा मार्क पनि दिँदैन है, जति मार्कको किन न क्वेसन होस् एउटा मार्क पनि तपाईँले दिँदैन, एक मार्क पनि दिँदैन। त्यही भएर चाहिँ रेफर लेख्न नबिर्स्नु होला है त। ठिक छ साथीहरू, त त्यो कुरा भयो। अर्को चाहिँ यहाँ प्रिभेन्सन अफ पोइजन भनेको छ, हामी कसरी पोइजनबाट बाँच्ने होइन। त के भन्छ, पोइजन गरिसकेपछि कसरी बाँच्ने, यसको मतलब त्यो हुन्छ है। यो भनेको पोइजनबाट यो बाँच्ने, अब कसैको घरमा झगडा हुन्छ भने झगडा हामी छोडाइदिने, यो गरिदिने त्यो गरिदिने भने है। कसैको अब रेफर टु हायर सेन्टर गर्ने नि, अन्तमा त्यो लेख्नै पर्छ है। यति लेखिसकेपछि साथीहरू अन्तमा रेफर नछुटाउनु होला है, यहाँ रेफर छुटेको छ, रेफर अन्तमा थप्नु होला है। रेफर अनिवार्य रूपमा चाहिँ रेफर लेख्नै पर्छ, नत्र मार्क दिँदैन, किनभने हामी फर्स्ट एडमा रेफरवाला कुरा छोड्नु हुँदैन है त। ल अर्को चाहिँ टाइप्स अफ पोइजन, कुन प्रकारको पोइजन खाएको छ, टाइम अफ इन्जेसन कति बेला खाएको छ, एमाउन्ट अफ पोइजन कति मात्रामा खाएको छ, ब्राउट टु हस्पिटल पोइजन खाएको कति घन्टाभित्रमा ल्याएको छ, अनि के भन्छ भने ब्राउट टु हस्पिटल कति बेला हस्पिटलमा कति बेला ल्यायो खाएको, कति घन्टापछि, 2 घन्टा 4 घन्टा होइन। यो सबै कुरा सोध्नुपर्छ। यो किन सोध्ने, जस्तै मानौ कि टाइप अफ पोइजन, कुन प्रकारको पोइजन खाएको छ होइन, त एन्टिडोटको लागि सोध्छौँ हामी होइन। एन्टिडोट किनभने जुन पोइजन खान्छ त्यो अनुसारको एन्टिडोट। जस्तै मानौ कि पारासिटामोल पोइजन कसैले खाएर आएको छ भने हामी के दिन्छौँ, एनएसिटाइल सिस्टिन दिन्छौँ कि दिँदैन? कसैले अर्गानो फस्फोरस पोइजन खाएर आएको छ भने हामी के दिन्छौँ, एट्रोपिन दिन्छौँ कि दिँदैन? त के भन्छ भने टाइप अफ पोइजनको मतलब के, कुन पोइजन खाएको छ त्यो अनुसारको एन्टिडोटको लागि भन्छौँ। टाइम अफ इन्जेसन कुन बेला खाएको छ, हामीलाई थाहा छ कि ग्यास्ट्रिक लभाज 4 देखि 6 घन्टाभित्रमा गराइसक्नुपर्छ भने त्यही भएर त हामीलाई कुन बेला खाएको छ, अब 5 घन्टा 10 घन्टा भइसकेको, के भन्छ भने 8 घन्टा 10 घन्टा भइसकेको छ भने ग्यास्ट्रिक लभाज गराउनु जरुरी छ छैन। त्यही भएर हामी कुन बेला बिरामी खाएको छ भने त्यो सोध्नुको कारण त्यो छ है। अर्को चाहिँ के भन्छ, एमाउन्ट अफ पोइजन, कति मात्रामा पोइजन खाएको छ। हामीलाई थाहा छ कि बढी मात्रामा खान्छ भने बढी मात्रामा एन्टिडोटको डोज दिनुपर्छ, कम मात्रामा खाएको छ भने कम मात्रामा डोज दिनुपर्छ एन्टिडोटको। त्यही भएर एमाउन्ट पनि सोध्न एकदमै जरुरी छ। अर्को रुट अफ पोइजन, कुन रुटबाट लिएको छ, मानौ कि लिएको छ आइभीबाट भने तपाईँले ग्यास्ट्रिक लभाज गराएर कुनै फाइदा हुन्छ? हुँदैन नि। त त्यही भएर के भन्छ भने रुट अफ पोइजन पनि सोध्ने के कुन रुटबाट चाहिँ पोइजन लिएको छ है त।
अर्को ब्राउट टु हस्पिटल, खाएको कति घन्टा चाहिँ पछाडि हस्पिटल चाहिँ भर्ना गरेको छ त त्यो कुरा पनि सोध्नुपर्छ है। यति कुरा चाहिँ प्रिभेन्सनमा चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ है। र म्यानेजमेन्ट पनि त्यही छ, फर्स्ट एड म्यानेजमेन्ट त्यहीँ लेख्ने, अनि त्यसपछि एन्टिडोट एकोर्डिङ टु पोइजन है, एन्टिडोट दिने, कुन पोइजन खाएको छ त्यो अनुसारको चाहिँ एन्टिडोट दिने, त्यो कुरा पनि लास्टमा लेखिदिनु होला है त। ल अर्को क्वेसन छ है, what is wound? Wound भनेको के छ? Describe the types of wound and what are the factor affecting wound healing. Wound भनेको के छ, वुन्ड कति प्रकारको हुन्छ, वुन्ड हिलिङमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्छ हैन, एकदमै भिभिआई क्वेसन छ। वुन्ड भनेको loss of continuity of tissue during trauma or operation. हामीलाई थाहा छ कि वुन्ड भनेको के छ भने कुनै पनि कारणवश, कुनै पनि कारणवश हैन, कुनै पनि कारणवश चोटपटकको कारणले गर्दा होस्, चोटपटक वा शल्यक्रिया का कारण हाम्रो छल्लाको एकरूपता नष्ट हुनुलाई हैन, नष्ट हुनुलाई के भनिन्छ? वुन्ड भनिन्छ। कुनै पनि कारणवश चोटपटक वा शल्यक्रिया अर्थात् ट्रमा अथवा अपरेसन, शल्यक्रियाको मतलब अपरेसन, चोटपटकको मतलब ट्रमा, चोटपटक होस् अथवा ट्रमा होस्, जे कारणले गर्दा होस्, यदि हाम्रो टिस्युको एकरूपता, छल्लाको एकरूपता नष्ट भएको छ भने त्यसलाई हामी के भन्छौँ साथीहरू? त वुन्ड भन्छौँ है। वुन्ड भनेको जस्तै मानौ कि तपाईँको यहाँ ह्यान्ड छ, ल ह्यान्ड छ है, हात छ, अनि यहाँ कट भयो, ल ब्लेड लाग्यो, तपाईँको यो एक नासले छाला त्यहाँ गएको थियो होइन, ब्लेड लाग्यो, तपाईँको छालाको जुन एकरूपता थियो त्यो नष्ट भएको छ, एक नासले गएको थियो चाहिँ नष्ट भएको छ, त्यस्तैलाई त हामी अब्सेस भन्छौँ, के भन्छ भने वुन्ड भन्छौँ। तर अब्सेस भनेको के छ? अब्सेस भनेको त्यहाँ जम्मा हुनु, के पस जम्मा हुनु। अब्सेस भनेको के? लोकलाइज कलेक्सन अफ पस भन्छ के, कुनै पनि स्थानीय ठाउँमा चाहिँ पस जम्मा हुनुलाई के भन्छ? अब्सेस भन्छ। यसलाई पनि नेपालीमा घाउ भन्छ र त्यसलाई पनि घाउ भन्छ हैन। अब वुन्ड कति प्रकारको हुन्छ त? दुई प्रकारको, एउटा हुन्छ ओपेन वुन्ड र अर्को हुन्छ क्लोज वुन्ड है। वुन्ड दुई प्रकारको हुन्छ, ओपेन र क्लोज गरेर वुन्ड कति प्रकारको हुन्छ? दुई प्रकारको। अब ओपेन भनेको के छ? ओपेन वुन्ड भनेको के छ? एकदमै सिम्पल, बाहिरबाट ब्लिडिङ देख्ने घाउलाई हामी के भन्छौँ त? ओपेन वुन्ड भन्छौँ। र तपाईँको हात कटियो हैन, अनि तपाईँको बाहिरबाट ब्लिडिङ देखिराख्नु भयो तपाईँ आफ्नो हातमा हैन, त बाहिरबाट ब्लिडिङ देखा पर्नुलाई के भन्छ? नाङ्गो आँखाले हामी ब्लिडिङ हेर्न सक्छौँ, त्यसलाई के भन्छ? ओपेन वुन्ड। अनि क्लोज वुन्ड भनेको के छ? भित्र चोट परेर लागेको छ तर बाहिर ब्लिडिङ हामी देख्न सक्दैन, त्यस्तो घाउलाई हामी के भन्छौँ? बाहिरबाट ब्लिडिङ नदेख्ने घाउलाई के भनिन्छ? क्लोज वुन्ड भनेर भन्छ है। बाहिरबाट ब्लिडिङ देख्ने ओपेन र बाहिरबाट ब्लिडिङ नदेख्नेलाई हामी के भन्छौँ? क्लोज वुन्ड भन्छौँ है त। अब यो ओपेन वुन्ड कति प्रकारको हुन्छ? ओपेन वुन्ड भनेको चार प्रकारको हुन्छ, Incised, lacerated, puncture or perforated wound गरेर तपाईँको जम्मा चार प्रकारको के हुन्छ साथीहरू? ओपेन वुन्ड हुन्छ है। ओपेन वुन्ड कति प्रकारको? चार प्रकारको है त। ओपेन वुन्ड कति प्रकारको हुन्छ साथीहरू? चार प्रकारको। इन्साइज वुन्ड, इन्साइड भनेको के छ है? इन्साइड भनेको straight cut due to sharp cutting object, मतलब कुनै हैन प्लेनवाला एकदम हैन, कुनै पनि धारिलो हतियारले सिधा काटिएको घाउलाई हामी के भन्छौँ? इन्साइड वुन्ड भन्छौँ है। त्यही भनेको छ यस्तो वुन्ड कुन जुन चाहिँ स्ट्रेट सिधा धारिलो औजारले काटेको हुन्छ, जस्तै नाइफ भयो, ब्लेड भयो, मिरर भयो, खुकुरी भयो हैन, अर्थात् धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ? धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ साथीहरू? त इनसाइड वुन्ड भनेर भन्छ। जस्तै तपाईँलाई खुकुरीले काटिदियो, ब्लेडले काटिदियो हैन, जस्तै सिसा हुन्छ, काँच हुन्छ नि, काँचले काटिदियो हैन, त त्यस्तोलाई के भन्छ? Inside wound. Lacerated wound, irregular cut due to blunt object. Irregular cut, त्यसमा के थियो? सिधा थियो, यसमा हेर्नु त इरेगुलर कट छ, जस्तै यो सबभन्दा कमन आरटिएमा हुन्छ। जस्तै कसैले गाडीबाट खस्छ हैन, झर्छ, एक्सिडेन्ट हुन्छ, त्यसमा के हुन्छ, कुनै ठाउँमा डिप घोचेको हुन्छ, कुनै ठाउँमा सुपरफिसियल घोचेको हुन्छ, कुनै ठाउँमा स्क्र्याच मात्र लागेको हुन्छ। अर्थात् बुझ्नु पर्दाखेरि ल्यासरेटेड वुन्ड भनेको के छ? ल्यासरेटेड वुन्ड भनेको यस्तो घाउ के भन्छ भने यस्तो घाउ जुनमा धार नभएको ब्लन्ट हतियारबाट, जस्तै लट्ठी भयो, रड भयो हैन, अर्को चाहिँ ढुङ्गा भयो, इट भयो जस्ता वस्तुहरूबाट काटिएको छ भने त्यस्तो घाउलाई के भन्छ? ल्यासरेटेड वुन्ड भन्छ। आरटिएमा कमन हुन्छ। Irregular cut due to blunt object. Irregular cut भनेको त्यही नि भोतिलो हतियार, जस्तै मानौ कि कसैलाई अब इटले चाहिँ एकदमै कुट दिएको छ, ढुङ्गाले कसैलाई कुट दिएको छ एकैचोटि हैन, त त्यो भनेको त ब्लन्ट अब्जेक्टले भएको छ, अर्थात् इरेगुलर कट भएको छ, त्यस्तोलाई हामी के भन्छौँ? ल्यासरेटेड वुन्ड। अर्को छ पङ्क्चर र स्ट्याब वुन्ड। पङ्क्चर र स्ट्याब वुन्ड भनेको के? यस्तो घाउ जसमा चाहिँ कुनै चुच्चो परेको हतियारले हैन वा दुलो जस्तो बनाउँछ, त्यसलाई हामी के भन्छौँ भने पङ्क्चर। पङ्क्चर भनेको के छ? जस्तै सबैजना साइकल चलाउनु भएको कुनै पिन घोचिन्छ अनि के हुन्छ, त्यहाँको हावा बाहिर आउँछ, that is puncture. अर्थात् पिन पोइन्टेड अब्जेक्टले चाहिँ भएको घाउले के भन्छ भने puncture wound. Pin pointed due to pointed object, के पिन पोइन्टले घोचेको, जस्तै कसैलाई सियोले घोचिदियो हैन, केटीहरूको त धेरै हतियार हुन्छ हैन, किनभने टाउकोमा लगाउने जुन हुन्छ नि हेयर क्लिपहरू, अरू के के हुन्छ हैन, नट भल्टुहरू, त्यो चाहिँ लिएर घोचिदिन्छ हैन, that is pin pointed object हैन। उनीहरू एउटा त्यो हुन्छ नि पिन पनि लगाउँछ नि सियो जस्तै, के भन्छ त्यसलाई, कल्टिपिन भन्छ ल, त्यसले पनि घोचिदिन्छ। अब फेरि घोच्ने होइन, सिकाइदिए, अब जसलाई थाहा थिएन भने घोचिहाल्छ त्यो। ल अर्को चाहिँ पर्फोरेटेड अथवा गन सुट वुन्ड हैन। पर्फोरेटेड अथवा गन सुट भनेको के छ? यसमा हामी पङ्क्चर्ड वुन्ड जस्तै देखिन्छ तर भित्रबाट गएको के हुन्छ भने फ्राकिलो देखिन्छ। जस्तै मानौ कि यो गन सुट र पर्फोरेटेड भनेको के छ? जस्तै मानौ कसैलाई गन सुट हाल्छ अथवा कसैलाई गोलीमा हान्छ भने गएको मार्जिन एकदमै दुलो हुन्छ, प्वाल जस्तै हुन्छ, तर भित्र गएर त्यो जुन हाम्रो यो बुलेट हुन्छ नि त्यो चाहिँ धेरै असर गरेको हुन्छ। पेटमा गयो, पेटमा चाहिँ घुमिरहेको हुन्छ के गोली हान्दाखेरि, उसको सबै अत्री भत्री जति हुन्छ सबै। अब माने कि कसैलाई अब गोलीले हान्यो भने यताबाट उता गयो भने त थोरै असर गर्न सक्छ, एकैचोटि प्वाल पारेर गएको छ, बजातेको साथै भाइटल अर्गनमा चाहिँ इन्जुरी नभएको छ, समयमा पुग्यो, ब्लिडिङ भएको छैन भने बढी भने मान्छे जिउँदो पनि बाँच्न सक्छ। तर अब मानौ कि गोली हान्यो तर पेटमा घुमिरहेको छ हैन, त त्यस्तो अब गएको ठाउँ चाहिँ एकदमै सानो हुन्छ तर भित्र गएर धेरै सेल टिस्युलाई ड्यामेज गरेको हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ साथीहरू? पर्फोरेटेड अथवा गन सुट के भन्छ, उन्ड भन्छ है। अर्को कुरा क्लोज वुन्ड कति प्रकार, क्लोज वुन्ड भनेको के छ? यस्तो प्रकारको घाउ जुन चाहिँ बाहिरबाट हामी देख्दैन तर भित्र चाहिँ इन्फेक्सन भएको हुन्छ, इन्जुरी भएको हुन्छ, त्यस्तो इन्फेक्सन होइन, इन्फेक्सनलाई काटिदिनु होला, इन्जुरी लेख्नु होला, इन्जुरी लेख्नु होला, इन्फेक्सन नलेख्नु होला है साथीहरू, इन्जुरी भएको हुन्छ है भित्र। यो जरुरी छैन कि इन्फेक्सन हुनुपर्छ, इन्जुरी भएको हुन्छ त त्यस्तो घाउलाई के भन्छ? यहाँ इन्फेक्सनको ठाउँमा इन्जुरी लेख्नु होला है त। यो तीन प्रकारको हुन्छ, कन्ट्युजन, एब्रेजन र हेमाटोमा। एब्रेजन, कन्ट्युजन र हेमाटोमा। एब्रेजन भनेको के, कन्ट्युजन भनेको के छ? बाहिरबाट राम्रो देखिन्छ तर छालाभित्र सबक्युटानियस टिस्यु, ब्लड भेसल हैन, मसलहरू इन्जुरी भएको हुन्छ है। जस्तै मुकाले हान्नु, तपाईँलाई त्यो गाउँघरको झगडा त धेरै थाहा होला हैन, झगडा हुन्छ भने एकदमै फाइटले दिन्छ क्या, फाइटले दिन्छ भने उसलाई चोट लागेको पनि थाहा हुँदैन बाहिरबाट, तर भित्र त धेरै के के भइरहेको हुन्छ है। त्यो मुक्काले हान्नु हैन, कसै बाहिरबाट फ्रेस देखिन्छ तर भित्रको सेल टिस्यु, ब्लड भेसल, मसलहरू इन्जुरी भएको हुन्छ, त्यस्तोलाई हामी के भन्छ? कन्ट्युजन। भनेको के? यो तपाईँको हात छ अनि हातको यो छाला माथिको चाहिँ मात्रै पिलिङ भएको छ, स्क्र्याच लागेको छ है, छाला स्क्र्याच लागेको छ। हेर्दा हेर्दै लड्नु भयो, तपाईँको छाला स्क्रैच भयो, त्यसलाई के भन्छ? एब्रेजन। प्याजको बोक्रा हामी कस्तो हेर्छौँ होइन, माथिबाट हामी हटाइदिन्छौँ, त्यस्तै तपाईँको छाला मात्र माथिबाट हटेको हुन्छ होइन, त्यस्तोलाई अवस्थालाई के भन्छ? एब्रेजन भन्छ। अनि हेमाटोमा भनेको के? छाला मुनि रगत जम्नु, कलेक्सन अफ ब्लड अन्डर dress. कसैले हेर्नु भएको होला, जस्तै क्रिकेट खेल्न जान्छ अथवा कसैले आँखामा चोट लाग्छ कसैलाई भने ब्लड कालो कालो धब्बाहरू देखिराख्नु भएको हुन्छ, ब्लडको जम्मा भएको है, त त्यसलाई के भन्छ? हेमाटोमा। हेमाटोमामा चाहिँ कालो देखिन्छ के, त्यसलाई प्रुराइटिक भन्छ। त्यो भनेको चाहिँ यो क्लोज वुन्डमा पर्छ है, एब्रेजन साथीहरू त क्लोज वुन्डमा पर्छ। अब दुई प्रकारको वुन्डको बारेमा बुझ्नुभयो। अर्को छ factor affecting wound healing. Wound हिलिङमा प्रभाव पार्ने तत्त्व त्यो एउटा हुन्छ लोकल फ्याक्टर र जेनरल फ्याक्टर। लोकल फ्याक्टरको मतलब के हुन्छ? जस्तै मान्नु कि तपाईँको यो घाउ चाहिँ हातमा थियो, यहाँ चोट लागेको थियो, यहाँ छ भने यहाँको कारणले गर्दा घाउ निको हुँदैन एउटा, त त्यो कुराले प्रभाव पार्छ, त्यसलाई हामी लोकल फ्याक्टर भन्छ। जस्तै मानौँ कि यहाँ घाउ छ, यहाँ पुवर ब्लड सप्लाई छ होइन, यहाँ पुवर ब्लड सप्लाई छ भने तपाईँको घाउ निको हुँदैन। यहाँ धेरै घाउमा फोरेन बडीहरू छ के, धेरै फोहोरहरू कचराहरू त्यहाँ जमेको छ है, धेरै फोहोरहरू जमेको छ, त्यसको कारणले गर्दा घाउ निको भएन। अब घाउ भयो चोट भयो, त्यहाँ ब्लडहरू जमेको छ है, गुचुल्टो परेर ब्लडहरू जम्मा भएको छ, that is जसलाई हामी हेमाटोमा भन्छौँ, त्यसको कारणले गर्दा पनि निको हुँदैन। घाउ त भएको छ त धेरै लामो घाउ छ के, धेरै ग्याप छ, स्टिच पनि लागेन तपाईँको, स्टिच लगाउँदा लगाउँदा पनि झन् गाह्रो भएर चाहिँ स्टिच लगाउन सकेन, त त्यसलाई हामी के भन्छौँ साथीहरू? लार्ज ग्याप है, ठिक छ। अब तपाईँको यहाँ घाउ छ, मोबिलिटी छैन, मुभ हिल डोल भइरहेको छैन भने, यो पार्ट चलिरहेको छैन भने त्यहाँ ब्लड सप्लाई हुन्छ, पार्ट चलि छैन। ल ल साथीहरू है, आवाज आएको छैन है, आवाज आउँछ नि, अब आवाज आइरहेछ साथीहरू? ल ठिक छ। अब हेर्नुहोस्, त्यही कुराहरू भनेको छ, अर्थात् लोकल फ्याक्टरमा त्यही ठाउँको कारणले गर्दा है। लोकल फ्याक्टरमा हेर्नु त साथीहरू, लोकल फ्याक्टरमा के भनिरहेको छ यहाँ? लोकल फ्याक्टरमा, लोकल फ्याक्टर भनेको त्यहीको कारणले गर्दा होइन। जस्तै यहाँ हेर्नु न, फोरेन बडी छ, त्यहाँ धेरै फोहोरहरू जम्मा भएको छ। फोरेन बडीको मतलब के? त्यहाँ धेरै फोहोरहरू छ, इन्फेक्सन भएको छ, हेमाटोमा भएको छ, लार्ज ग्याप छ, ब्लड सप्लाई पुवर छ, इमोबिलाइजेसन छैन, टु मच कन्ट्युजन। कुनै कुनै ठाउँमा हेर्नु भएको होला होइन, घाउ त हुन्छ, त्यहाँ धेरै ग्याप भएको हुन्छ, त्यहाँको मासुहरू कटेर चाहिँ लस भएको हुन्छ क्या, धेरै ग्याप हुन्छ घाउको। त त्यस्तो अवस्थामा पनि छिटो घाउ निको हुँदैन है। त्यो लोकल फ्याक्टर भयो। अनि जेनरल फ्याक्टरमा के के पर्छ? पोर न्युट्रिसन। जेनरलको मतलब होल बडीको समस्या, जेनरल फिजिसियन हामी भन्छौँ डक्टरलाई। जेनरल फिजिसियन भनेको के, कुन डक्टर हो? जुन चाहिँ तपाईँको सबै विभागको हुन्छ है, सबै कुरा हेरिदिन्छ होइन। त भनेको जेनरलमा एउटा पोर न्युट्रिसन, तपाईँको शरीरैमा चाहिँ मालन्युट्रिसन छ होइन, एनिमिया छ, ब्लडै पुगिरहेको छैन होइन, lack of vitamin A, vitamin B, protein, zinc होइन, म्याग्नेसियम, कार्बन के भन्छ कपर जस्ता समस्याहरू के भन्छ न्युट्रिनको कमी छ भने पनि तपाईँको घाउ छिटो निको हुँदैन। किनभने हामीलाई थाहा छ प्रोटिनले सेल टिस्युको ग्रोथ गराउँछ, भिटामिन सीले बीले ब्लड बनाउन मद्दत गर्छ, बीले, सीले चाहिँ वुन्ड हिलिङमा मद्दत गर्छ, थाहा छ नि, जिङ्कले पनि वुन्ड हिलिङमा मद्दत गर्छ। र त्यही भएर अर्को चाहिँ डायबिटिज मेलाइटसमा पनि छिटो घाउ चाहिँ निको हुँदैन है, डायबिटिज मेलाइटसमा पनि छिटो घाउ निको हुँदैन। अर्को चाहिँ इम्युनो कम्प्रोमाइज पेसेन्ट, जसको इम्युनिटी पावर कम छ, जस्तै एचआइभीमा साइटोटक्सिक थेरापी, साइटोटक्सिक थेरापीको मतलब के, कसैले अब क्यान्सरको औषधि खाइरहेको छ, साइटोटक्सिक थेरापीको मतलब क्यान्सरको औषधि खाइरहेको, त्यसमा पनि घाउ छिटो निको हुँदैन। अर्को चाहिँ लङ टर्म स्टेरोइड थेरापी है, लामो समयदेखि स्टेरोइडको, अब कसै किडनीको समस्या छ, लामो समयदेखि चाहिँ उसले चाहिँ डेक्सामेथासोन, हाइड्रोकोर्टिसोन पनि लिइरहेको छ, त त्यस्तो अवस्थामा पनि छिटो घाउ चाहिँ निको हुँदैन है। त्यो कुरा बुझ्नु पर्यो साथीहरू। र अर्को कुरा ल ओल्ड एज, ओल्ड एजमा पनि घाउ छिटो निको हुँदैन है ओल्ड एजमा। अर्को यसको अलावा के के हुन सक्छ जेनरल फ्याक्टरमा, जस्तै टिबी छ, ट्युबरक्लोसिसमा पनि छिटो निको हुँदैन, लेप्रोसी छ, यसमा पनि छिटो निको हुँदैन, हो कि होइन? यस्तो रोगहरूमा पनि छिटो निको हुँदैन। ल त्यही कुराहरू भनेको छ। बोर त भइराख्नु भएको छैन नि साथीहरू, पढ्ने कन्टिन्यू गर्ने के गर्ने, छोडिदिने, कन्टिन्यू गर्ने साथीहरू? ल ल ठिक छ है। ल साथीहरू, यो एक दुई दिन चाहिँ त हाम्रो क्लास एकदमै डिस्टर्ब भएको छ, त्यसको लागि सरी है साथीहरू, किनभने मेरो कारणले गर्दा भएको छैन के, म राति पनि सेटिङ मिलाएँ तर भएन है। र अर्को कुरा म के भन्न चाहन्छु साथीहरू, तपाईँहरूको अब त्यस्तो समस्या हुन्छ भने नआत्तिनु होला है, छोडेको छैन, आज भोलि जसो तसो पढ्नुहोस् होइन। र हाम्रो के भन्छ भने मन्डेदेखि त म्यामले पनि लिनुहुन्छ, तर ट्युजडेदेखि म पनि लिन्छु, शशि सर लिनुहुन्छ, म्यामले लिनुहुन्छ, र अर्को चाहिँ के भन्छ रबिन सरले पनि लिनुहुन्छ, र अर्को चाहिँ हामी त्यो पहिलाको जस्तै होइन, र अर्को चाहिँ सुजीत सरले पनि लिनुहुन्छ है। मन्डेदेखि चाहिँ यता सबै हामी कन्टिन्यू गरिदिन्छौँ है त। भोलिसम्म जसो तसो चाहिँ पढ्नुहोस् है। र हाम्रो पर्सिदेखि चाहिँ एकदमै सबै टिचरले आफ्नो समयमा फर्स्ट पेपर, सेकेन्ड पेपर जस जसको क्लास अनुसार छ नि, रुटिन अनुसार त्यो सबै चाहिँ क्लास हुन्छ है त। ल ओके, नयाँ नोट चाहिन्छ, पढाइ नै दिनुहुन्छ, ऊ रबिन सरले पढाइदिनुहुन्छ है,